नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्ने सरकारको निर्णय। मन्त्री भएको 60 दिनभित्र सम्पत्ति विवरण प्रधानमन्त्री कार्यालयमा बुझाउनु पर्ने कानुनी दायित्व।
सहकारी प्रकरणमा सत्ता सहयात्री एमाले र रासोपाको चेपुमा प्रधानमन्त्री प्रचण्ड संसदीय समिति बनाउन प्रतिपक्ष काङ्ग्रेसलाई दिएको आश्वासन पूरा गर्न सकस।
राष्ट्रिय सभाको शुक्रबारको बैठकमा पनि काङ्ग्रेसको अवरोध, प्रति सभाको बैठक बस्दै नबसी स्थगित। दुवै सदनको बैठक आइतबार बस्ने।
संसदमा काङ्ग्रेसले असभ्य व्यवहार देखाएको एमाले अध्यक्ष ओलीको आरोप। उत्ताउलोपन देखाएर सत्तापक्ष र मन्त्री बसेको रोमा काङ्ग्रेस सांसदहरूले अपशब्द प्रयोग गरेको टिप्पणी।
कोशी प्रदेश सभा कानुन निर्माणमा कमजोर, दोस्रो कार्यकाल।
अब समाचार विस्तारमा। सरकारले मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्ने भएको छ। शुक्रबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै नेपाल सरकारकै प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मन्त्री परिषद बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदमा पेश गरेको नेपाल सरकारका मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्ने निर्णय भएको बताउनु भएको छ। यसैगरी सरकारले नीति अनुसन्धान प्रतिष्ठान विकास समितिको कार्यकारी अध्यक्ष पदमा प्राडा लेखनाथ शर्मालाई नियुक्त गर्ने निर्णय गरेको छ। श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक निर्धारण समितिको रिक्त अध्यक्ष पदमा संगीता खड्कालाई नियुक्त गर्ने पनि निर्णय भएको छ। यस्तै स्विजरल्यान्डको जेनेभामा आयोजना हुने अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याललाई पठाउने प्रस्ताव पनि मन्त्री परिषद बैठकले स्वीकृत गरेको छ।
संयन्त्रमा नेपालको सहभागिताका लागि स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। श्रम मन्त्रालयकै अर्को प्रस्ताव छ, स्विजरल्यान्डको जेनेभामा आयोजना हुने अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा आगामी 81 साल जेठ 27 गतेदेखि असार 1 गतेसम्म माननीय श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रीलाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ। सञ्चार सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा न्यूनतम पारिश्रमिक निर्धारण समितिको रिक्त अध्यक्ष पदमा श्री सङ्गीता खड्का काठमाडौँलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा नायब सुब्बा श्री चिरञ्जीवी भूषाललाई कडा रोग लागि नियमित रूपमा सेवा गर्न असमर्थ भएकोले निजको सेवा अवधिमा बढीमा 7 वर्ष थप गरी अवकाश दिने भन्ने निर्णय पनि भएको छ।
मन्त्री परिषद बैठकले गृह मन्त्रालयको प्रस्तावमा फौजदारी कसुर कैद एउटा तेस्रो संशोधन नियमावली 2081 स्वीकृत गर्ने पनि निर्णय गरेको छ।
प्रधानमन्त्री प्रचण्डले स्वयं देशमा उथलपुथल भइरहन्छ भनेर भनिरहन्छन्। कसैले पेल्न खोजे कति बेला सत्ता समीकरण फेर्छन् पत्तै हुन्न, जुन उनलाई बानी नै परिसक्यो। तर उनको यो गतिविधि भने अस्थिरताको जड हो। फेरि ठुला दल काङ्ग्रेस एमाले बरु माओवादीको पछि लाग्न तयार छन्, तर मिलेर अगाडि बढ्न तयार छैनन्। यस्तो अवस्थामा प्रचण्डको वरिपरि राजनीति र सत्ता घुमिरहेको छ।
जीवनको उत्तरार्धमा तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिरहेका पुष्पकमल दाहाल प्रचण्ड यति बेला राजनीतिक जीवनको कठिन मोडमा छन्। संसदीय राजनीतिमा सत्ता र शक्ति संघर्षको गोलचक्करबाट देशलाई मुक्त गरी सामाजिक न्याय, सुशासन र समृद्धिको यात्रा पूरा गर्ने उद्देश्य सहित उनी 2079 साल पुस 11 गते प्रधानमन्त्रीका रूपमा तेस्रो पटक सिंहदरबार प्रवेश गरेका थिए। प्रधानमन्त्री प्रचण्डले विगतमा दुई पटक प्रधानमन्त्री हुँदा नेतृत्व कुशलता र अनुभवको कमीका कारण सफलता हात पार्न नसकेको सार्वजनिक रूपमै स्वीकारेका छन्। त्यसैले तेस्रो कार्यकाल आफूले काम गरेर देखाउने प्रतिबद्धता जनाएका उनले व्यवहारमा पनि त्यस्तो देखाउन सकिरहेका छैनन्। झण्डै 15 महिना सत्ता फेरबदल र उथल पुथलमै बित्यो। 3 पटक देशको प्रधानमन्त्री भइसक्दा समेत जनादेशको म्यान्डेट पूरा गर्न उनी असफल देखिएका छन्। बरु 17 महिनामा 18 पटक मन्त्री परिषद हेरफेर गरेका प्रचण्डले अझै कति पटक तलमाथि गर्ने हुन् टुङ्गो छैन।
नयाँ समीकरण बनाएर मन्त्री परिषद पुनर्गठन गरे पनि सरकारले जनपक्षीय काम गर्न सकेको छैन। यसबीचमा सत्ता जोगाउनमै प्रधानमन्त्रीको ध्यान केन्द्रित रहेको देखिन्छ। पछिल्लो पटक सरकारले दिएको लक्ष्य पनि पूरा हुन नसक्दा आम नागरिकमा चरम निराशा देखिन थालेको छ। गठबन्धन फेरेर सरकार बनेदेखि नै सहकारी ठगी आरोप खेपेका उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न माग राख्दै विपक्षी दल कांग्रेसले संसद चल्न दिएन। आम नागरिकलाई कुन मन्त्रीको अनुहार कस्तो छ भन्ने समेत सम्झना छैन। सरकार निर्माणको छोटो समयमा नै गठबन्धन परिवर्तनको कीर्तिमानी कायम गरेका प्रचण्ड मन्त्री परिषद पुनर्गठनमा पनि रेकर्ड नै कायम गर्नेतर्फ अग्रसर देखिएका छन्। कांग्रेससँगको गठबन्धनबाट आफूले सोचे अनुरूप काम गर्न नसकेको भन्दै नयाँ समीकरण बनाएको 2 महिनामै सत्तारूढ दल जसपा नेपाललाई विभाजन समेत गराइदिए। सत्ता सहयात्री दललाई नै फुटाइदिएपछि बाहिरिनु स्वाभाविक हो। 12 सीट सहित सरकारमा गएको जसपा नेपाल प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीको शिकार भन्दा 5 सीटमा खुम्चिएर बाहिरिएको छ। जसोतसो प्रचण्डले आफ्नो सरकार जोगाए तापनि आगामी यात्रा भने सहज छैन। राजनीतिक जीवनको धेरै कालखण्ड उथल पुथल तथा निरन्तरताको क्रमभङ्गता बिताएका 70 वर्षीय प्रचण्डलाई लक्ष्य अनुसार काम फत्ते गर्न समय घर्सिसकेको छ। तत्कालीन केन्द्रीकृत शाही राज्य सत्ता विरुद्ध 10 वर्ष सशस्त्र विद्रोह गरेका उनलाई युद्ध मोर्चाको कमान्ड गर्न भन्दा पनि अहिले संसदीय राज्य शक्तिको मोर्चा सम्हाल्न हम्मे हम्मे परेको छ। यो उमेरमा पनि प्रधानमन्त्री प्रचण्डको सक्रियता र फुर्ती निकै लोभलाग्दो छ। यद्यपि संसदीय अङ्क गणितमा माओवादी कमजोर हुँदा सरकार, सदन र सडक तिनैवटै मोर्चाबाट शक्ति सन्तुलन मिलाउन उनलाई निकै कठिन छ, किनकि राज्य शक्ति सबै प्रयोग गर्दा पनि जनताले सुशासन र समृद्धिको महसुस गर्न सकेका छैनन्। माउन्टेन टेलिभिजन एचडीका लागि उषा काफ्लेको रिपोर्ट।
राष्ट्रिय सभाको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले विरोध जनाएको छ। सभाको कार्यतालिकामा प्रवेश गर्न पाउँदै नेपाली कांग्रेसका सांसदहरूले उठेर विरोध जनाएपछि सभा अवरुद्ध भएको हो। बैठकमा कांग्रेस सांसदहरूले उठेर विरोध जनाएपछि राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले सभाका प्रक्रियाहरू अघि बढाउन नसकेको भन्दै सभालाई सहज रूपमा सञ्चालन गर्न व्यवस्था दिन आग्रह गर्नुभयो। उहाँले समस्या राष्ट्रिय सभामा उत्पत्ति नभएकाले विरोध नगरिदिन पनि आग्रह गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक जेठ 6 गते आइतबार बस्ने गरी स्थगित भएको छ।
मैले अनुरोध गर्दा बस्ने छाँटकाँट देखिनँ मैले। यसको अर्थ चाहिँ अब बोल्ने कुरा उनी कुरा दोहोरिने तेरिने मात्रै हो भने मैले अब यो बैठक मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 81 साल जेठ 6 गते आइतबार अपराह्न 1:15 बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।
यसैगरी प्रतिनिधि सभाको बैठक बस्दै नबस्दै स्थगित भएको छ। संसद सचिवालयका अनुसार अर्को बैठक 6 गते बिहान 11 बजे बस्ने भएको छ। शुक्रबार बिहान 11 बजेको लागि बैठक बोलाइएको बैठक दलहरूबीच सहमति हुन नसकेपछि 2 बजेसम्मको लागि स्थगित गरिएको थियो। 2 बजे पनि बैठक बस्न नसकेपछि संसद सचिवालयले बैठक स्थगित गर्नुभएको थियो। संसदीय छानबिन समितिको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसद बैठक अवरुद्ध गर्दै आइरहेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा नेपाली कांग्रेसले असभ्य व्यवहार देखाएको बताउनु भएको छ। बिहिबारको प्रतिसभा बैठकमा नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङको व्यवहार असभ्य भएको उहाँको भनाइ थियो। बिहिबारको बैठकमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न सभामुख देवराज घिमिरेले समय दिएसँगै कांग्रेसले रोस्टममा जान नदिएपछि अध्यक्ष ओली स्वयंले नै उठेर रोस्टममा जान इसारा गर्नुभएको थियो। अध्यक्ष ओलीको इसारापछि उपसभापति गुरुङले ओलीको नजिकै गए औँला ठड्याउँदै चर्को स्वरमा नाराबाजी गर्नुभएको थियो। अध्यक्ष ओलीले शुक्रबार सोबारेमा संसदमा परिषदमा कांग्रेसले उत्ताउलोपन देखाएर सत्तापक्ष र मन्त्री बसेको रोमा आएको बताउनुभयो। उहाँले कांग्रेस सांसदहरूले अपशब्द प्रयोग गरेको पनि बताउनुभयो।
भिडन्त भएन, काङ्ग्रेसहरूले उत्ताउलोपन देखाएर म बसेको ठाउँमा आएर त्यो मन्त्रीको रोभित्र छिर्ने, म बसेको ठाउँमा आउने अनि अनेक अपशब्द बोल्ने, त्यो खालको त त्यो सभ्य व्यवहार भएन।
तपाईँमाथि पनि युवा जोस जाँगर रहेछ केपी शर्मा ओलीमाथि
के भएर त्यो त छ, तर त्यहाँ के भएर देखियो र त्यसो?
होइन, हिजो त्यहाँ होइन देखिएन भन्न माननीयजीहरूले त्यो भन्नुहुन्छ।
म आफ्नो ठाउँमा बसेको थिएँ,
काङ्ग्रेसले तपाईँमाथिको किन त्यस्तो रिस पोख्यो?
सरकारबाट मैले हटाइदिएको भन्ने आरोप लागेको होला।
अध्यक्ष ओलीले काङ्ग्रेसका सांसदले सरकारबाट आफूले हटाइदिएको आरोपमा रिस देखाउँदै आफूमाथि असभ्य व्यवहार गरेको बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिनुपर्नेमा जोड दिएको छ। लामिछानेको सहकारी ठगी छानबिनको लागि संसदीय समिति बनाउनु पर्ने अडान राख्दै आएको नेपाली कांग्रेस, जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लगायतका प्रतिपक्षी दलहरूको बैठकमा राप्रपाले सो कुरामा जोड दिएको हो। गृहमन्त्री लामिछानेले बोल्न पाउनुपर्छ भन्ने कुरा आफूहरूले बैठकमा राखेको राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर साईले जानकारी दिनुभएको छ। कांग्रेस सहितका विपक्षी दलहरूको बैठकपछि उहाँले आफूहरूले संसदीय छानबिन समिति बनाएर सहकारी ठगी छानबिन गर्नुपर्ने कुरा राखेको बताउनुभयो।
र हामीले गृहमन्त्रीले बोल्न पाउनुपर्छ, बोल्नुपर्छ गृहमन्त्रीले, तर छानबिन समिति बन्ने कुरामा चाहिँ हामी पछाडि हट्दैनौँ। किनभने कुरो विषयवस्तु आज एकजना गृहमन्त्रीको मात्र होइन। विषयवस्तु के हो भने समग्र देशका सहकारीहरू आज पनि हजारौं जनता, लाखौं जनताहरू सडकमा अल्पत्र छन् र ती जनताको आज कसैले साग बेचेर, कसैले मकै पोलेर, कसैले बिहान बेलुका आफ्नो रोजीरोटीलाई नै खोसेर जम्मा गरिबको गरिबको पैसा खाएर आज अरबपति करोडपति बनेर।
प्रमुख सचेतक साईले सभामुख देवराज घिमिरेले जबरजस्ती संसद बैठक चलाउन खोजेको आरोप समेत लगाउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले न्यायपालिकाको सुदृढीकरणका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। काठमाडौँमा शुक्रबारबाट सुरु भएको 16औं अखिल नेपाल कानुन व्यवसायी राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले न्यायालयको सुदृढीकरणका लागि सरकार सबै किसिमको सहयोग गर्न तयार रहेको बताउनु भएको हो। उहाँले स्वतन्त्र, सक्षम तथा उत्तरदायी न्यायपालिका, विधिको शासन, लोकतन्त्र, मानव अधिकार, प्रेस स्वतन्त्रता, शक्ति पृथकीकरण, न्यायपालिकाको जनआस्था अभिवृद्धिका लागि नेपाल बार एसोसिएसनले पुर्याएको योगदान अतुलनीय रहेको जिकिर गर्नुभयो।
हामी सबैलाई राम्रैसँग अनुभव भएको कुरा हो, नेपालमा शान्ति स्थापनाको निम्ति, लोकतन्त्र स्थापनाको निम्ति, गणतन्त्र स्थापनाको निम्ति या संविधानवादको रक्षा र त्यसको सुदृढीकरणको निम्ति नेपाल बार एसोसिएसनको भूमिका असाध्यै महत्त्वपूर्ण छ। पछिल्ला दिनहरूमा पनि संविधानमाथि कहीँ कतैबाट हमला हुन खोज्दा त्यसको मूलभूत मर्म र मान्यताको रक्षाको निम्ति बारले खेलेको भूमिका म स्मरण गर्न चाहन्छु र त्यसको लागि बारलाई म विशेष रूपले सम्मान पनि व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले लोकतान्त्रिक शासन प्रणालीमा विधि नै सबै किसिमको अराजकता र अन्यायको निवारणको उपाय र उपचार भएको बताउनुभयो। उहाँले विधि सम्मत न्याय प्रणालीबाट नै देशमा सुशासन र अमन चयन कायम हुने कुरालाई बिर्सिन नहुने बताउनुभयो। न्यायपालिकालाई आधुनिक र प्रविधि मैत्री बनाई चुस्त बनाउन जरुरी रहेको उहाँको भनाइ छ।
न्याय भनेर मात्र पनि पुग्दैन, यो देखिनु, सुनिनु, बुझिनु र महसुस गरिनुपर्छ। संवैधानिक व्यवस्थाले विधिको शासन, लोकतन्त्र, मानव अधिकार, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, शक्ति पृथकीकरण, स्वतन्त्र, निष्पक्ष, सक्षम न्यायपालिका, कानुनी राज्य तथा मौलिक अधिकारप्रति विशेष चनाखो र सचेत हुन निर्देश गर्दछ र यसको सच्चा पहरेदार नेपाल बार एसोसिएसनसँग आबद्ध विद्वान कानुन व्यवसायी हुन् भन्ने मलाई विश्वास छ।
प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले न्यायपालिकाप्रतिको आशंकाहरूको निवारणका लागि सबै पक्षको प्रयासहरू केन्द्रित हुनुपर्ने बताउनुभयो। प्रधान न्यायाधीश श्रेष्ठले आगामी साउनदेखि लागू हुने गरी पाँचौं पञ्चवर्षीय रणनीतिक योजनाको तर्जुमा भइरहेको भन्दै त्यसमा सुझाव दिन पनि नेपाल बार लगायत सम्बद्ध सबैमा आग्रह गर्नुभयो।
आम नागरिकहरू विश्वस्त हुन सक्ने वातावरण निर्माण एवं ठोस र नतिजामूलक कार्य समाधान अहिलेको प्रमुख आवश्यकता नै हो। न्यायपालिकाप्रतिका आशंकाहरूको निवारण तथा भरोसायोग्य न्याय प्रणालीको विकासका लागि हामी सबैका प्रयासहरू त्यसतर्फ मुखरित हुनुपर्दछ। मैले यसभन्दा अगाडि पनि भन्दै आएको छु कि अदालत र बार एसोसिएसन तथा न्यायाधीश र कानुन व्यवसायीहरूको भूमिका केही फरक रहे पनि सबैको लक्ष्य वा गन्तव्य एउटै हो, त्यो हो न्यायको सुनिश्चितता र न्यायपूर्ण समाजको प्रत्याभूति।
प्रधान न्यायाधीश श्रेष्ठले संविधानले परिकल्पना गरेको न्यायपालिकाको भूमिकालाई सशक्त बनाउन नेपाल बारले खेलेको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले दोस्रो पटक मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। मुख्यमन्त्री कार्कीले शुक्रबार नेकपा एमालेका 3 मन्त्री र 1 राज्य मन्त्री तथा नेकपा माओवादी केन्द्रका 2 मन्त्री र 1 राज्य मन्त्रीलाई समावेश गरेर मन्त्रीमण्डल विस्तार गर्नुभएको हो। यससँगै कोशीमा मुख्यमन्त्री सहित 10 सदस्यीय मन्त्रीमण्डल बनेका छन्। कोशी प्रदेशका नवनियुक्त 5 मन्त्री र 2 राज्य मन्त्रीले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। प्रदेश प्रमुखको कार्यालयमा नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख परशुराम खापुङ र नवनियुक्त राज्य मन्त्रीहरूलाई मुख्यमन्त्री कार्कीले शपथ ग्रहण गराउनु भएको हो। मन्त्रीमण्डल विस्तारपछि मुख्यमन्त्री कार्कीले अब प्रदेश सरकारले सुशासन वार्षिक नीति कार्यक्रमलाई प्राथमिकतामा राखेर काम गर्ने बताउनु भएको छ।
42 जना हुनुभयो, 93 जना हुने अब त्यो बेला भयो भने हुन्छ, यसमा हामीले धेरै हतार गरेर पनि हुँदैन। हामी सुशासन, स्थायित्व र स्थिरताको पक्षमा छौँ। त्यो कुरामा यो सरकार प्रतिबद्ध छ र अहिलेको नयाँ शक्ति समीकरण, यो जुन शक्ति सन्तुलन फेरिएको छ, यो दृढतापूर्वक उभिन्छ र यसलाई अब हामी 3.5 वर्ष लिएर जान्छौँ। अब यहाँ कुनै अब नयाँ थपघट आदि इत्यादि कहिलेकाहीँ मन्त्री परिवर्तन हुने कुरा सामान्य कुरा हो, तर तपाईँले भनेको जुन हामीलाई भन्दै हुनुहुन्छ त्यो हुँदैन।
संविधानको धारा 168(5) अनुसार अघिल्लो हप्ताको बिहिबार मुख्यमन्त्रीमा नियुक्त हुनुभएका कार्कीले उपधारा 4 अनुसार वैशाख 31 गते विश्वासको मत लिनु भएको थियो।
कोशी प्रदेश सभाको दोस्रो कार्यकालको 18 महिना बितिसक्दा पनि प्रदेश सभाबाट विषयगत समितिहरूले नेतृत्व पाएका छैनन्। विषयगत समितिहरू गठन भएको लामो समयसम्म पनि ज्येष्ठ प्रदेश सभा सदस्यको नेतृत्वमा बैठक चलिरहेको छ। आगामी 2 साताभित्र भने कोशीका सातै विषयगत समितिले नेतृत्व पाउने भएका छन्। गत वर्षको पुस 17 गते प्रदेश सभाको पहिलो अधिवेशनको पहिलो बैठक बसेको थियो। त्यसयता छैटौं पटक सरकार गठन र 3 पटक सभामुखको निर्वाचन गरेको कोशी प्रदेश सभामा हाल कुनै पनि विषयगत समितिले नेतृत्व पाएका छैनन्। तर अब भने यी समितिले चाँडै नै नेतृत्व पाउने सभामुख अम्बरबहादुर विष्टले बताउनुभयो। दलहरूको सहमतिमा नभई निर्वाचन गरेर भए पनि विषयगत समितिको सभापति चयन गर्ने तयारी भइरहेको उहाँको भनाइ छ।
हामीले समितिको निर्वाचन त गऱ्यौँ, तर समितिको सभापतिको निर्वाचन गर्ने कुरा अलि अगाडि नै म भएको पनि धेरै त भएको छैन, तैपनि अब 3 महिना त नाघो नै होला। म पुस 24 गते भएको, माघ फागुन चैत वैशाख 4 महिना नाघेछ, 5 महिना पुगेछ, अब पुग्न लाग्यो। अब यो बिचमा आएको केही दिनमै गर्न खोज्या हो, तर अब यो राजनीति 6वटा दलले प्रतिनिधित्व गर्दै गरेको भएको हुनाले सबै दलको सहमतिबाट गरौँ भन्ने ढङ्गले केही दिन ढिलो भयो। अब फेरि बिचमा सरकारको उथलपुथलले गर्दा रह्यो र यसलाई हामीले अब यो अहिले फेरि बनेको सरकारमा पनि मुद्दा पनि परिरहेकै छ। 9 गते यसको।
कोशी प्रदेश सभाको दोस्रो कार्यकालको पछिल्लो 18 महिनाको अवधिमा 5वटा प्रदेश सभा अधिवेशन सम्पन्न हुँदा जम्मा 48वटा बैठक बस्यो, जसमा 12वटा विधेयक दर्ता हुँदा 8वटा प्रमाणीकरण भएका छन् भने 4वटा विधेयक निष्क्रिय भएका छन्, जसले गर्दा अघिल्लो कार्यकालको तुलनामा यो कार्यकाल कानुन निर्माणमा कोशी प्रदेश सभा कमजोर देखिएको हो।
नेकपा एमालेका सांसद योगेश भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत पाउने बताउनु भएको छ। शुक्रबार नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा सांसद भट्टराईले प्रधानमन्त्रीले जेठ 7 गते सुविधाजनक बहुमतका साथ विश्वासको मत पाउने दावी गर्नुभयो।
र आइतबार 11 बजेसम्मको निम्ति यो बैठक स्थगित भएको छ। र हामी सत्ता पक्षका दलहरू नेकपा एमाले लगायत यो समस्यालाई एउटा युक्तिसङ्गत ढङ्गले हल गर्नुपर्छ भन्ने पक्षमै छौँ। तर नेपाली कङ्ग्रेसले जसरी हठपूर्वक ढङ्गले एउटै कुरा पटक पटक उठाइराखेको छ, त्यसमा कुनै लजिक छैन। त्यस्तो कुराको पछाडि जान सकिँदैन। त्यसको एउटा तथ्यमूलक र एउटा चाहिँ लजिकल कुरामा जान सकिन्छ, तर हठको पछाडि जान सकिँदैन। त्यसैले मलाई विश्वास छ कि यो आज र भोलिका संवादहरूले नेपाली कङ्ग्रेसले आफ्नो हठबाट पछाडि हट्नेछ र हामी सत्ता पक्षले पनि केही लचकताका साथ प्रस्तुत हुन्छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले कांग्रेसले आफ्नो माग लिखित रूपमा लिएर वार्तामा आउन पनि आग्रह गर्नुभयो।
सहमति केमा जुट्न सकेन भन्ने कुरा हामीलाई त्यो थाहा छैन, किनभने हिजोको घटनाक्रमबाटै आउन, हिजोको घटनाक्रममा के भयो भने हामीलाई अहिलेसम्म पनि आजसम्म पनि एउटा अभियोग के लागिराखेको छ भने हामी समितिको लागि तयार छैनौँ भनेर। तर जुन दलले त्यो अभियोगको नेतृत्व गरिरहेको छ त्यही दलको सहमहामन्त्री माननीय जीवन परियारजी हाम्रो उपसभापति माननीय डाक्टर स्वर्णिम वाग्लेसँग दिनभरि बिहान 8 बजेदेखि टिओआर बनाउनको लागि उहाँ संलग्न हुनुहुन्थ्यो र हाम्रो नेतृत्व हाम्रो रिप्रेजेन्टेटिभ डाक्टर वाग्लेले गर्नुभएको थियो भने नेपाली कङ्ग्रेसकोबाट माननीय जीवन परियारले बसेर टिओआर बनाउनु भयो।
नेपाली कांग्रेसका सांसद डाक्टर प्रकाश महतले गृहमन्त्री रवि लामिछाने माथि नै छानबिन हुने गरी संसदीय छानबिन समिति बनाउनु पर्ने बताउनु भएको छ।
सत्ता पक्षको नेताहरू पनि बस्नुभयो के अरे। अब हामीले त आज सहमति जुटोस्, संसद सुचारू रूपमा सञ्चालन होस्, सबै प्रक्रियाहरू अगाडि बढुन् भनेर नै ठानेको हो। त्यो आज हुन सकेन। अब आइतबारको लागि पोस्टपोन भएको छ मिटिङ। आशा गरौँ यो बिचमा केही समझदारी बन्न सक्यो भने यो संसदीय व्यवस्था हामी जुन लामो सङ्घर्षबाट स्थापित गरेका छौँ नयाँ संविधान, सबै कोणबाट राम्रो हुन्छ, सबैको लागि राम्रो हुन्छ।
नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले संसदीय छानबिन समितिमा गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गर्न सहमत नभए उहाँ संलग्न सहकारीको नाम राख्नुपर्ने बताउनु भएको छ।
केवल गृहमन्त्री मात्रै कुरा भएन, सबै सहकारी सँग सम्बन्धित ठगी प्रकरणको छानबिन गर्नुपर्छ भनेको छ। त्यसो भएको हुनाले अब त्यो सबैको छानबिन गर्दा गृहमन्त्रीको पनि पर्यो भने पर्यो, परेन भने परेन, होइन?
जस्तो गिरिबन्धुको विषय चाहिँ के छ मान्यज्यू, तपाईँहरूको पार्टीको यसमा ट्रेन्ड के छ?
अदालतले फैसला गर्यो, होइन? त्यो अदालतको फैसलाको पूर्ण पाठ पढेर हामीले पार्टीगत धारणा बनाउन चाहिँ भ्याएको छैन। त गिरिबन्धु टी स्टेटको जुन समस्या हो त्यो भ्रष्टाचार जन्य काम नै थियो हिजो पनि। त्यसो भएको हुनाले त्यसको बारेमा अझै व्याख्यासहित तपाईँहरूसँग अर्को भेटमा गरौँला नि।
सांसद पाण्डेले गिरिबन्धु टी स्टेटमा भ्रष्टाचार भएको भन्दै यस सम्बन्धमा पार्टीले आधिकारिक धारणा बनाउन बाँकी रहेको प्रतिक्रिया दिनुभएको छ।
नेपाल विद्यार्थी संघले सहकारी ठगीमा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे संसदीय छानबिन समिति गठन गर्न माग गर्दै संसद भवन अगाडि प्रदर्शन गरेको छ। नेपाल विद्यार्थी संघका कार्यकर्ताले सहकारी पीडितलाई न्याय दिनुपर्ने माग गर्दै प्रदर्शन गरेका हुन्। उनीहरूले सहकारी ठगलाई कारवाही गर, गोर्खा मिडियाका फरार अध्यक्ष जीवी राई खै भन्दै प्रदर्शन गरेका थिए। प्रदर्शन गर्ने नेवी संघका 11 जना नेताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। यता प्रहरीले नयाँ बानेश्वर स्थित संसद भवन बाहिरको फुटपाथमा हिँड्न समेत रोक लगाएको थियो। संसद भवन बाहिर नेपाली काङ्ग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले प्रदर्शन गरेपछि जिल्ला प्रहरी परिसर काठमाडौँले संसद भवन अगाडि प्रदर्शन गर्न लागेकाले सुरक्षा व्यवस्था थप कडा बनाएको हो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको ध्यान नीति तथा कार्यक्रम अनुसारको बजेट बनाउन केन्द्रित रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा स्वतन्त्र ऊर्जा उत्पादक संघ एपानको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नीति तथा कार्यक्रम अनुसारको बजेट बनाउन लागि परेको दावी गर्नुभयो। उहाँले नीति तथा कार्यक्रममा पनि निजी क्षेत्रलाई पर्याप्त सम्बोधन गरेको भन्दै ऊर्जा लगायतका सबै क्षेत्रमा ढुक्क भएर लगानी गर्न आग्रह गर्नुभयो। लगानी संरक्षण, समन्वयन, सहजीकरण र सहायताका लागि सरकार सधैँ तयार रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले तेस्रो लगानी सम्मेलनबाट देश र विदेशका लगानीकर्ता माझ सकारात्मक सन्देश गएको पनि दावी गर्नुभयो। लगानी प्रवर्धनमा बाधक देखिएका ऐनहरू संशोधन गरेको कारण पनि अब ढुक्क भएर लगानी गर्न सकिने उहाँको तर्क छ।
निर्माण गर्ने वातावरण महत्त्वपूर्ण हुन्छ। भर्खरै हामीले तेस्रो लगानी सम्मेलन सम्पन्न गरेका छौँ र यसले पनि लगानी भित्राउनका लागि स्वदेशी र विदेशी लगानीकर्ता माझ एउटा बलियो र सकारात्मक सन्देश प्रवाहित भएको छ। मलाई लाग्छ हामी सबैले यो महसुस गरेका छौँ। लगानी प्रवर्धनमा बाधक देखिएका ऐनहरू अध्यादेश मार्फत संशोधन गरिएका कारण पनि अब लगानीका लागि दुविधा राख्नुपर्ने परिस्थिति क्रमशः अन्त्य भएको छ।
प्रधानमन्त्री प्रचण्डले विद्युत निर्यातको दीर्घकालीन सम्झौता ऊर्जा विकासको लागि कोषे ढुङ्गा भएको भन्दै स्वदेशभित्रै बढी बिजुली खपत हुनुपर्नेमा जोड दिनुभयो।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीले कर्जामा ऊर्जामा बैंकको लगानी वृद्धि गरी 10 वर्षमा 20% पुर्याउने नीति बनाउन सरकारसँग माग गर्नुभएको छ। शुक्रबार संस्थाको 22औं वार्षिक साधारण सभामा अध्यक्ष कार्कीले विद्युत उत्पादनको लक्ष्य हासिल गर्नका लागि बैंकहरूले ऊर्जामा लगानी बढाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको हो।
का ब्याङ्कहरूलाई कम्तीमा 20% चाहिँ लगानी गर्नै पर्ने बाध्यतात्मक व्यवस्था यो बजेट मार्फत आयो भने केही सहज हुन्थ्यो जस्तो लाग्छ मलाई। र अर्को कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, बिमा, पुलिस, आर्मीहरूसँग थुप्रै पैसा राखेर उहाँहरूले ब्याङ्कमा राखेर ब्याज खाएर बसिराख्नु भएको छ। त्यो प्रथालाई रोकिएर कम्तीमा पूर्वाधारको क्षेत्रमा यो पैसा लगानी गर्ने गर्यो भने अझ जलविद्युतको क्षेत्रमा हामीले र नेपाल सरकारज्यूले सोच्नुभएको सपनालाई साकार पुर्याउनलाई अझ सहज पुग्थ्यो जस्तो लाग्छ। हामीले योभन्दा अगाडि सम्पूर्ण मर्मतका सामानहरू 1% भन्सारमा ल्याउने गरेका थियौँ, तर लास्ट इयरको बजेटले गर्दाखेरि।
कार्यक्रममा निजी क्षेत्रले विद्युत प्रसारण, व्यापार, वितरण र हाइड्रोजन उत्पादनमा सरकारले निजी क्षेत्रलाई अनुमति दिनुपर्ने माग गरेको छ। उद्योगी व्यवसायीहरूले निजी क्षेत्रले सरकारले विद्युत उत्पादन मात्रै नभएर प्रसारण, व्यापार, वितरण र हाइड्रोजन उत्पादनमा अनुमति दिनुपर्ने माग गरेका हुन्। उनीहरूले विद्युत उत्पादनमा मात्रै नभएर विद्युत प्रसारण, व्यापार, वितरण र हाइड्रोजन उत्पादनमा सरकारले निजी क्षेत्रलाई अनुमति दिए बजार अटोमेटिक रूपमा वृद्धि हुने दावी समेत गरेका छन्।
अहिले जुन एउटा चाहिँ हाम्रो 2072 सालदेखि 82 सालसम्म जुन यो 10 वर्षको बिचमा ट्याक्सको चाहिँ छुट र जुन प्रति मेगावाट चाहिँ 50 लाख दिने भन्ने जुन चाहिँ व्यवस्था चाहिँ जुन चाहिँ थियो, त्यो चाहिँ वास्तवमा भन्नाले यो जुन यो 82 सालसम्मको जुन एउटा चाहिँ टेनर चाहिँ छ, म मुख्य सचिवज्यूलाई एउटा चाहिँ ध्यान आकर्षण चाहिँ गराउन किन चाहन्छु भने वास्तवमा यो इन्डियाको जुन यो 10,000 मेगावाट जुन नेपाल सरकारले जुन एग्रिमेन्ट गरेको छ त्यसको चाहिँ भन्नाले कार्यान्वयनको लागि त्यसलाई चाहिँ भन्नाले त्यसलाई साँच्चै मेट्रोलाइज गराउनलाई पनि एटलिस्ट हुन त हाम्रो अध्यक्षज्यूले चाहिँ 92सम्म चाहिँ भन्नुभयो, त्यो भयो भने त एकदमै राम्रो। त्यो हुँदाखेरि लामो टाइम हुँदाखेरि फेरि हामी।
अध्यक्ष ढकालले नेपालको जलविद्युत उत्पादनमा नेपाली बैंकहरूको मात्रै लगानी कम हुने भएकाले विदेशी लगानी भित्र्याउन सक्नुपर्ने बताउनुभयो।
वैशाख शुक्ल नवमी तिथिका दिन मनाइने राष्ट्रिय विभूति सीता उत्पत्ति दिवस एवं जानकी नवमी पर्व शुक्रबार श्रद्धा भक्तिपूर्वक मनाइएको छ। त्रेतायुगमा मिथिलाका राजा जनकले ठूलो यज्ञ गर्दा विधिपूर्वक खेत जोत्ने क्रममा सीता उत्पत्ति भएको कथा रामायण लगायत वैदिक दर्शनका धर्मग्रन्थ एवं पुराणमा वर्णन गरिएको छ। भगवान विष्णुको छैटौं अवतारको रूपमा अयोध्याका राजा दशरथका पुत्रका रूपमा श्रीरामको जन्मपछि लक्ष्मी सीताका रूपमा उत्पत्ति भएको विभिन्न ग्रन्थमा उल्लेख गरिएको छ। जगत जननी माता जानकी प्रकट भएको स्मरणमा जनकपुर धाममा भने जानकी नवमी धुमधामको साथ मनाइने गरिन्छ। मिथिलाका राजा राजर्षि जनकको राज्यमा खडेरी परेपछि किसानहरूको हौसला बढाउन र वर्षाको लागि इन्द्रदेवलाई आग्रह गर्न स्वयं खेतमा हलो जोतिरहेको अवस्थामा यसै दिन माता जानकी धरतीबाट प्रकट भएको स्मरणमा जानकी नवमीलाई जानकी जन्म उत्सवको रूपमा भक्ति श्रद्धा भक्तिपूर्वक मनाउने गरिएको हो।
पुनौरा भन्ने धाममा भयो र यो जनकपुर भनेको राजा जनकको एउटा घर थियो, जुन ठुलो राजभवन थियो। त्यस क्षेत्रलाई परिक्रमा पञ्चकोशी परिक्रमा भित्रको क्षेत्रलाई राजा जनकको भवन भनेर बुझिन्छ र त्यो भवन बिचको यो जानकी मन्दिर र सूरकिशोर बाबाले जब तपस्या गर्नुभयो तब उहाँलाई स्वप्न भयो।
राष्ट्रिय विभूति सीताको जन्म दिवसमा सरकारी पक्षबाट कुनै किसिमको तयारी नगरेकोमा भने जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दासले चिन्ता व्यक्त गर्नु भएको छ।
सन्त महन्त बाहेक नगरमा यत्रो जानकी जन्मको उत्साह छ, तर हाम्रो सरकार पक्षलाई हेर्नुहोस् त कुनै उत्साह, एक गिलास पानी पनि कतै व्यवस्था गरेको छ, आफ्नो कमसेकम शुभकामना पनि कसैले निकालेको छ जानकी जन्मको उपलक्ष्यमा। न स्थानीय सरकारलाई हेरेछु चासो, न केन्द्रलाई हेर्छु, न मधेस प्रदेश सरकारलाई। हामी साधु सन्तले यति गरिरहेको छु, सरकार पक्षबाट केही छैन जानकी नवमीमा, नथिङ। र उहाँहरूलाई उत्साह पनि छैन कि हाम्रो जानकी नवमी मौलिकता र सांस्कृतिक पर्व छ। त जबसम्म सरकार जुड्दैन त हामी चाहिँ साधु सन्त मात्रले एउटा मन्दिरसँग हामीहरू आस्था जोडेको।
सीतालाई हिन्दू धर्मावलम्बीहरूले आदर्श नारीको रूपमा पनि लिने गर्दछन्।
कोशी प्रदेशमा पहिलोपटक चलचित्र महोत्सव हुने भएको छ। आयोजक आन्तरिक मामिला तथा कानुन मन्त्रालय कोशी प्रदेश र व्यवस्थापक नेपाल चलचित्रकर्मी सङ्घले शुक्रबार बिर्तामोडमा पत्रकार सम्मेलन गरी महोत्सवबारे जानकारी दिएका हुन्। प्रदेशको कला, संस्कृति तथा मनमोहक स्थानहरूको जानकारी दिने र चलचित्र क्षेत्रमा लगानी वृद्धि एवं चलचित्र क्षेत्रको विकासमा गर्नुपर्ने कामहरूको विषयमा जानकारी दिने उद्देश्यले आगामी जेठ 6 गतेदेखि 11 गतेसम्म चलचित्र महोत्सव 2081 को आयोजना गर्न लागेको बताइएको छ।
यस महोत्सवले पक्कै पनि कोशी प्रदेशमा रहेका चलचित्रकर्मीहरूलाई एउटा चाहिँ श्रीवृद्धि गर्नको लागि र चलचित्र उद्योगको प्रवर्धन गर्नका लागि यस महोत्सवले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीलाई लागेको छ। र सँगसँगै तपाईँहरूकै विङ्स एउटा चलचित्र पत्रकार जो हुनुहुन्छ उहाँहरूको लागि पनि यसले ठुलो योगदान पुर्याउनमा हामी विश्वस्त छौँ। कोशी प्रदेशमा।
सरकारले सूचना तथा सञ्चारको गतिविधिमा चलचित्रलाई पनि प्राथमिकता दिनुपर्ने चलचित्रकर्मीहरूको ठहर छ। चलचित्रले प्रदेशलाई पर्यटनसँग जोडेर एउटा ठूलो आम्दानीको स्रोतको रूपमा विकास गरेर आर्थिक रूपमा मजबुत बनाउन सक्ने आयोजकको विश्वास छ।
चिलिमे त्रिशुली 220 केबी प्रसारण प्रणाली आयोजना सञ्चालनमा आएको छ। नुवाकोटको किस्पाङ गाउँपालिका स्थित पहरिए बेसीमा निर्माण गरिएको त्रिशुली 3B hub 220 132 33 KV sub station सञ्चालनमा आइएको हो। आयोजनाको कर्पोरेट सामाजिक उत्तरदायित्व अन्तर्गत छिमेकी विद्युतीकरण कार्यक्रमबाट किस्पाङ गाउँपालिकाको भाल्छेमा निर्माण गरिएको 3311 केबी विद्युत वितरण सब स्टेशन समेत शुक्रबार नै उद्घाटन गरिएको छ। करिब 104 रोपनी जग्गामा निर्माण गरिएको त्रिशुली 3B hub सब स्टेशनको लागत 1 अर्ब 97 करोड रुपियाँ रहेको छ। त्रिशुली काठमाडौँ 220 केबी प्रसारण लाइनबाट Trishuli 3B hub sub station Mata Tirtha sub स्टेशनसँग जोडिएको छ। भाल्चे सब स्टेशन तथा त्रिशुली 3B hub Bhalche 33 KV प्रसारण लाइन सहित छिमेकी विद्युतीकरण कार्यक्रमको लागत 42 करोड 93 लाख रुपियाँ रहेको छ। नुवाकोट र रसुवाको प्रसारण लाइन र सब स्टेशनबाट प्रभावित तथा आसपासका क्षेत्रमा विद्युत पहुँच विस्तार र आपूर्तिलाई भरपर्दो तथा गुणस्तरीय बनाउन 33 तथा 11 केबी लाइन र वितरण सब स्टेशन निर्माण गरिएको हो। यसबाट नुवाकोट र रसुवाका 2000 भन्दा बढी घरधुरी लाभान्वित भएका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेपाल राष्ट्र बैंकले घर जग्गा खरिद र सवारी कर्जामा लचिलो नीति लिएको छ। राष्ट्र बैंकले शुक्रबार चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा मार्फत सवारी कर्जा र असल कर्जाको जोखिम भार घटाउँदै र घर जग्गा खरिद संस्थापक सेयर बिक्रीमा लचिलो नीति लिएको हो। मौद्रिक नीतिले बैंक दर नीतिगत दरहरूमा परिमार्जन परिवर्तन नगरी नियामक नीतिहरूमा केही सहज बनाउने गरी लचक नीति लिएको हो। ब्याजदर करिडोरलाई प्रभावकारी बनाउन स्थायी निक्षेप सुविधा प्रदान गर्ने व्यवस्थामा आवश्यक पुनरावलोकन गर्ने गरी मौद्रिक नीतिको समीक्षा आएको छ। राष्ट्र बैंकका प्रवक्ता गुणकर भट्टले व्यक्तिगत आवासीय घरको कारोबारले सुस्त रहेको अर्थतन्त्र चलायमान बनाउन निष्कर्षसहित घर कर्जाप्रति लचिलो नीति लिएको बताउनुभयो।
कससली अथवा सजगता भनिरहेछौँ। त्यो भनेको के त भनेर भन्दा बजारमा परिस्थिति प्रतिकूल भयो, भोलि अलिकति मौद्रिक नीतिलाई अलिक कडाइ गर्नुपर्ने अवस्था आए मात्रै हामी कडाइ गर्छौँ, अन्यथा मौद्रिक नीतिलाई सहज बनाउँदै लचिलो बनाउँदै जान्छौँ भन्ने राष्ट्र बैङ्कको चालु आर्थिक वर्षको मौद्रिक नीतिको अडान नै हो। र त्यो अडानलाई निरन्तरता दिँदै हामीले पहिलो त्रैमासिक समीक्षा गऱ्यौँ। त्यसले पनि बजारलाई चलायमान बनाउनका लागि केही महत्त्वपूर्ण भूमिका खेल्यो। त्यसपछि अर्धवार्षिक समीक्षा गरियो र अहिले जुन तेस्रो त्रैमासिक समीक्षा गरिएको छ, यो तेस्रो त्रैमासिक समीक्षाले दुई तीनवटा कुराहरू बजारलाई सहज बनाउने हिसाबबाट ल्याएको छ। विशेष गरिकन नियामकीय व्यवस्थाहरूमा यद्यपि मौद्रिक नीतिका उपकरणसित सम्बन्धित व्यवस्थाहरूलाई यथावत राखिएको छ, जुन हामीले ब्याज दर कोरिडोरसित सम्बन्धित।
राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाले प्रवाह गर्ने विद्यमान जोखिम भार रहेका वित्तीय संस्थाहरू मध्येबाट एक आर्थिक वर्षमा प्राथमिक पुँजीको 20% सेयर बिक्री गर्न पाउने व्यवस्था मिलाउने नीति लिएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। संयुक्त राष्ट्र संघीय विश्व खाद्य कार्यक्रम WFP ले सुडानका युद्धग्रस्त क्षेत्रमा गम्भीर खाद्य संकटको चेतावनी दिएको छ।
अनिकालका कारण जीवन बचाउने प्रक्रिया नै असहज बन्दै गएकाले भन्दै डब्ल्यूएफपीले चेतावनी दिएको हो। सुडानको स्थिति निराशाजनक र द्रुत रूपमा बिग्रँदै गएको बताइएको छ। गम्भीर खाद्य असुरक्षाबाट 1 करोड 80 लाख सुडानी पीडित रहेको अनुमान गरिएको छ, जसमध्ये डब्ल्यूएफपी 25 देखि 30% पीडितहरूसम्म मात्र पुग्न सक्ने बताइएको छ। पीडितहरूको सुरक्षाको लागि ठोस कूटनीतिक प्रयास र थप स्रोतहरू तत्काल आवश्यक रहेको अधिकारीहरूले बताएका छन्। डब्ल्यूएफपीका अनुसार सुडानमा कम्तीमा 50 लाख मानिस भोकमरीको चपेटामा छन्। तीमध्ये अधिकांश गत वर्षको अप्रेलमा सुरु भएको द्वन्द्वबाट प्रभावित क्षेत्रहरू डाफर र कोर्डोफान क्षेत्र तथा राजधानी खार्तुमका रहेका छन्। डब्ल्यूएफपीले द्वन्द्व दोस्रो वर्षमा प्रवेश गरेसँगै सुडानले विश्वको सबैभन्दा खराब भोकमरी र सङ्कटको सामना गर्नुपर्ने चेतावनी दिएको छ। संयुक्त राष्ट्र सङ्घका अनुसार सुडानको आधा वा करिब 2 करोड 50 लाख जनसङ्ख्यालाई मानवीय सहायता र सुरक्षा आवश्यक परेको छ। करिब 1 करोड 80 लाख मानिसले तीव्र खाद्य असुरक्षाको सामना गरिरहेका छन्।
अब पालो खेल समाचारको। 13औं साकी स्वर्ण पदक विजेता सन्तोषी श्रेष्ठले पेरिस ओलम्पिक 2024 खेल्ने निश्चित भएको छ। सन्तोषीले पेरिस ओलम्पिकको म्याराथनमा प्रतिस्पर्धा गर्ने भएकी हुन्। युनिभर्सियालिटी कोटामा उनले ओलम्पिक खेल्ने भएकी हुन्। नेपाल ओलम्पिक कमिटी NO र नेपाल एथलेटिक्स सङ्घबाट युनिभर्सियालिटीका लागि सन्तोषीको सिफारिस अनुमोदन भएको हो। सन्तोषीको नाम ओलम्पिकमा खेल्ने पक्का भएको एनओसीले जनाएको छ। अन्तर्राष्ट्रिय एथलेटिक्स महासङ्घबाट स्वीकृति भएपछि सन्तोषी युनिभर्सियालिटी कोटाबाट पेरिस ओलम्पिकमा छनौट हुने ब्याडमिन्टनका प्रिन्स दाहालपछि दोस्रो नेपाली खेलाडी भएका छन्। पेरिस ओलम्पिक आगामी जुलाई 26 देखि अगस्त 11 सम्म हुँदैछ। सन् 2019मा नेपालमा भएको 13औं दक्षिण एसियाली खेलको सागमा 10,000 मिटरमा स्वर्ण पदक जितेकी सन्तोषी साग इतिहासमा एथलेटिक्समा नेपालका स्वर्ण जित्ने पहिलो महिला खेलाडी हुन्। गत वर्ष म्याराथन डेब्युमै सन्तोषी बङ्गलादेशमा भएको बङ्गबन्धु म्याराथनको दक्षिण एसियालीतर्फ स्वर्ण पदक जितेकी हुन्।
पाँच पटकको विजेता मुम्बई इन्डियन्स यो सिजनको आइपिएलमा पुच्छारमा रहेको छ। घरेलु मैदानमा लेग चरणको अन्तिम खेलमा लखनऊ सुपर जायन्ट्ससँग 18 रनले पराजित भएपछि मुम्बईले पुच्छारमा रहेर यो सिजन अन्त्य गरेको हो। लखनऊले प्रस्तुत गरेको 215 रनको लक्ष्य पछ्याएको मुम्बईले 20 ओभरमा 6 विकेटको क्षतिमा मात्र 196 रन मात्र बनायो। मुम्बईका लागि पूर्व कप्तान रोहित शर्माले 38 बलमा 10 चौका र 3 छक्कासँगै सर्वाधिक 68 रन बनाएको छ। खेलको अन्त्यतिर नमन धीरले 28 बलमा 62 रन बनाए पनि टोलीलाई जित दिलाउन भने सकेनन्। उनले 4 चौका र 5 छक्का हिर्काएका छन्। त्यसैगरी डेवाल्ट ब्रेभिसले 23, कप्तान हार्दिक पाण्डेले 16 तथा ईशान किशनले 14 रन बनाएका छन्। लखनऊका नवीन उल हक र रवि बिश्नोईले दुई दुई विकेट लिए। यसअघि निकोलस पुरन र कप्तान केएल राहुलको अर्धशतकसँगै लखनऊले 20 ओभरमा 6 विकेटको क्षतिमा 214 रन बनाएको छ। पुरनले मात्र 29 बलमा 5 चौका र 8 छक्कासँगै 75 रनको विस्फोटक इनिङ खेलेका छन्। केएल राहुलले 41 बलमा 55, मार्कस स्टोनिसले 28 तथा आयुष बडोनीले 22 रन बनाएका छन्। मुम्बईका नुवान थुसारा र पीयुष चावलाले 3-3 विकेट लिएका छन्। पराजयपछि मुम्बईले 14 खेलबाट मात्र 8 अङ्क बटुलेको छ। लखनऊ 14 खेलबाट 14 अङ्कसहित तालिकामा छैटौं स्थानमा छ।
सुदूरपश्चिम प्रदेश ललितपुर मेयर्स महिला T20 च्याम्पियनसिपको फाइनलमा प्रवेश गर्ने दोस्रो टोली बनेको छ। लिग चरणको अन्तिम खेलमा बागमती प्रदेश विरुद्ध 109 रनको फराकिलो जित दर्ता गर्दै सुदूरपश्चिमले एपीएफ क्लब विरुद्धको उपाधि भिडन्त पक्का गरेको हो। सुदूरपश्चिमले दिएको 158 रनको विशाल लक्ष्य पछ्याएको बागमती 16.1 ओभरमा 48 रनमा समेटियो। बागमतीकी क्रिस्मा गुरुङले 23 बलमा 2 चौकासहित सर्वाधिक 16 रन बनाइन्। सुदूरपश्चिमका लागि ऋतु कनौजियाले 3 विकेट लिँदा कविता जोशी र लक्ष्मी साउदले समान 2-2 विकेट लिए। बिन्दु रावल र करिश्मा थापाले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 2 विकेट मात्र गुमाएर 157 रन जोड्यो। सुदूरका लागि ओपनर सम्झना खड्काले 47 बलमा 10 चौका प्रहार गर्दै अभिजित रहँदै 74 रन बनाइन्। अर्की ओपनर रुबी पोडार र कप्तान बिन्दु रावलले समान 28-28 रन बनाउँदा कविता जोशी 20 रनमा अभिजित रहिन्। बागमतीका लागि करिश्मा गुरुङले 1 विकेट लिइन्। सुदूरले 4 खेलमा 6 अङ्क बटुल्दै दोस्रो भएर फाइनलमा पुगेको छ। यसअघि एपिएफ सबै खेलमा जित हासिल गर्दै फाइनल पुगिसकेको छ। सिङ्गल राउन्ड रोबिन प्रणालीमा खेलाइएको प्रतियोगिताको फाइनल खेल आज हुँदैछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्ने सरकारको निर्णय। मन्त्री भएको 60 दिनभित्र सम्पत्ति विवरण प्रधानमन्त्री कार्यालयमा बुझाउनु पर्ने कानुनी दायित्व।
सहकारी प्रकरणमा सत्ता सहित एमाले राजसभाको चेपामा प्रधानमन्त्री प्रचण्ड संसदीय समिति बनाउन प्रतिपक्ष काङ्ग्रेसलाई दिएको आश्वासन पूरा गर्न सकस।
राष्ट्रिय सभाको शुक्रबारको बैठकमा पनि काङ्ग्रेसको अवरोध। प्रतिनिधि सभाको बैठक बस्दै नबस्ने स्थगित। दुवै सदनको बैठक आइतबार बस्ने।
संसदमा काङ्ग्रेसले असभ्य व्यवहार देखाएको एमाले अध्यक्ष ओलीको आरोप। उताउलोपन देखाएर सत्तापक्ष र मन्त्री बसेको रोमा काङ्ग्रेस सांसदले अशब्द प्रयोग गरेको टिप्पणी।
कोशी प्रदेश सभा कानुन निर्माणमा कमजोर। दोस्रो कार्यकालको 18 महिना बितिसक्दा पनि प्रदेश सभाबाट विषयगत समितिहरूले पाएन नेतृत्व।
सुडानमा खाद्य सङ्कट हुन सक्ने संयुक्त राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रमको चेतावनी। 1 करोड 80 लाख सुडानी गम्भीर खाद्य असुरक्षाको सामना गर्दै।
र 13औं साकी स्वर्ण पदक विजेता सन्तोष श्रेष्ठले पेरिस ओलम्पिक 2024 खेल्ने निश्चित। युनिभर्सियालिटी कोटामा पेरिस ओलम्पिकको म्याराथनमा प्रतिस्पर्धा गर्ने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।